नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सम मेटल शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस्, कक्षा सुरु गरौँ है त। हामीले हाम्रो वरपर विभिन्न चिजहरू युज गर्छौँ, तिनीलाई चाहिँ हामी materials used in daily life भनेर भन्ने गर्छौँ। र यिनैमध्ये पनि हामीले हाम्रो वरिपरि युज गर्ने भनेको एसिड, बेस एन्ड सल्ट भयो, त्यस्तै केही धातु र त्यस्तै केही मेटल्स र नन मेटल्स रहेका छन्, जसमध्ये हामी केही मेटल्सहरूको बारेमा चाहिँ यो च्याप्टरमा छलफल गर्नेछौँ। तिनीहरू कहाँ पाउँछ, तिनीहरूको फिजिकल प्रपर्टिज अनि तिनीहरूको युजेसको बारेमा चाहिँ हामी यो च्याप्टरमा छलफल गर्नेछौँ। अब हामीले मेटल्स भन्ने बित्तिकै के बुझ्छौँ त भन्दा त्यो सब्सटेन्स जो चाहिँ साह्रो हुन्छ, अलिक साइनी हुन्छ र जुनबाट चाहिँ इलेक्ट्रिसिटी र हिट एकदम प्रपरली फ्लो हुन्छ भने त्यसलाई हामी मेटल्स भनेर भन्न सक्छौँ। त्यस्तै यिनीहरू मेलिएबल हुन्छ, यानि कि यिनीहरूलाई चाहिँ पिटेर यिनीहरूलाई थिन प्लेट बनाउन सकिन्छ र यिनीहरूलाई फेरि पिटेर एउटा वायर बनाउन सकिन्छ। यिनीहरूको साउन्ड चाहिँ क्लिङ्क, मेटालिक क्लिङ्क, अलि श्रिल साउन्ड हुन्छ र यिनीहरूको मेल्टिङ र बोइलिङ पोइन्ट दुइटै एकदमै हाई हुन्छ भने त्यस्तो सब्सटेन्सलाई चाहिँ हामी मेटल भनेर क्लासिफाई गर्छौँ। र यिनै कारणले गर्दा यिनीहरूलाई हामी कुकिङ, हिटिङ र वायर्सहरू बनाउनको लागि पनि प्रयोग गर्छौँ। त्यस्तै हामीले यिनीहरूलाई वायर्स बनाउनको लागि प्रयोग गर्यौँ किनभने यसबाट इलेक्ट्रिसिटी फ्लो हुन्छ। त्यसैले अब हामीले हेर्दाखेरि कुनै कुनै सब्सटेन्सहरू वायरको बाहिर राखिएको हुन्छ, जस्तै प्लास्टिक भयो। यिनीहरूलाई किन बाहिर राखेको त भन्दा यिनीहरूबाट इलेक्ट्रिसिटी फ्लो हुँदैन। त्यही भएर जब मेटल्सहरूबाट इलेक्ट्रिसिटी फ्लो हुँदै हुन्छ, यसले त्यो इलेक्ट्रिसिटी बाहिर आउन दिँदैन र यसले रोकेर राख्छ। त्यही भएर चाहिँ प्लास्टिक्सहरूलाई चाहिँ इन्सुलेटिङ सब्सटेन्स भनेर भन्न सकिन्छ भने मेटल्सहरूलाई कन्डक्टिङ सब्सटेन्स भनेर पनि भन्न सक्छौँ। हाम्रो पहिलो मेटल रहेको छ एलुमिनियम। यसको सिम्बल चाहिँ Al रहेको छ र यसको एटोमिक नम्बर चाहिँ 13 हो। र यो कहाँ पाउँछ भनेर हेर्ने हो भने एलुमिनियम भनेको चाहिँ हाम्रो अर्थको क्रस्टमा एकदमै धेरै पाउने मेटल हो। It's a very abundant metal on earth crust. अनि यो एकदमै रियाक्टिभ हुन्छ, त्यसैले यो चाहिँ फ्री स्टेटमा कहिले पनि पाउँदैन। यो चाहिँ कम्बाइन्ड स्टेटमा पाउँछ, कुनै अरू नै मेटल्सहरूसँग कम्पाउन्ड बनाएर, अथवा यसलाई हामी ओर्स पनि भन्न सक्छौँ। यो ओर्सको फर्ममा पाउँछ। यसको ओर्सहरू चाहिँ बाक्साइट, क्रायोलाइट र फेल्स्पार रहेको छ, जसमध्ये यो बाक्साइट चाहिँ यसको मेन ओर हो र यसबाट चाहिँ एलुमिनियम एक्सट्र्याक्ट गर्न सकिन्छ। एलुमिनियम चाहिँ अलिकति ब्लुइस वाइट कलरको हुन्छ र यो एकदमै लाइट वेट हुन्छ र यसले हिट एन्ड इलेक्ट्रिसिटी एकदम मजाले कन्डक्ट गर्ने हुन्छ। यसलाई हामी पिटेर एउटा प्लेट बनाउन सक्छौँ र त्यस वायर पनि बनाउन सक्छौँ। यसको मेल्टिङ पोइन्ट एकदम हाई हुन्छ, जुन कि भयो 658 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट चाहिँ 1800 डिग्री सेल्सियस हुन्छ। यसमा इजिली खिया लाग्दैन किनभने यसले अक्सिजन अथवा वाटरसँग बाहिर एक्सपोज भए पनि रियाक्ट गर्दैन र यिनै कारणले चाहिँ यसलाई हामी इलेक्ट्रिकल वायर बनाउन, केबल बनाउन, कुनै पनि भेहिकल्सहरूको बडी बनाउन, सेल बोट्सहरू बनाउन र एरोप्लेन्सहरू बनाउन चाहिँ युज गर्छौँ, किनभने यो लाइट हुन्छ र यसले अक्सिजन र वाटरसँग रियाक्ट गरेर रस्ट बनाउँदैन। यसलाई हामी भाँडाकुँडा पनि बनाउन प्रयोग गर्छौँ र यसले चाहिँ हामी फुड र मेडिसिन ऱ्याप गर्ने गर्दछौँ एलुमिनियम फोइलले। यसलाई हामी कोइन्स र एलोइज बनाउन प्रयोग गर्छौँ। यो भनेको मतलब टु अर मोर एलिमेन्ट्सलाई चाहिँ मिसाएर कुनै कम्पाउन्ड बनाइन्छ भने त्यसलाई हामी एलोय भनेर भन्न सक्छौँ। हाम्रो अर्को मेटल रहेको छ जिङ्क, जसको सिम्बल भनेको चाहिँ Zn भयो। यसको एटोमिक नम्बर 30 हो र यसको मेन ओर्सहरू चाहिँ जिङ्क ब्लेन्ड, जिङ्काइट र क्यालामाइन भयो, जसमध्ये यसको मेन ओर भनेको चाहिँ जिङ्क ब्लेन्ड हो, जसबाट हामीले जिङ्क चाहिँ एक्सट्र्याक्ट गर्न सक्दछौँ। यसको फिजिकल प्रपर्टिज हेर्ने हो भने यो अलिकति ब्लुइस वाइट कलरको हुन्छ र अलि साइनी हुन्छ। यो हिट एन्ड इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो। यसलाई कुटेर प्लेट अथवा तार बनाउन सकिन्छ। यसको मेल्टिङ पोइन्ट चाहिँ 420 डिग्री सेल्सियस हो भने यसको बोइलिङ पोइन्ट चाहिँ 906 डिग्री सेल्सियस हो। यो अलिकति रुम टेम्परेचरमा चाहिँ ब्रिटल हुन्छ, मतलब यो इजिली ब्रेक हुन सक्छ र यसले चाहिँ वाटर र एयरको मोइस्चरसँग रियाक्ट गर्ने गर्दछ। हामीले जिङ्कलाई चाहिँ के केमा युज गरिन्छ त भन्दा यसलाई चाहिँ हामीले अरू मेटल्सहरूमा कोटिङ गर्नको लागि अथवा ग्याल्भनाइज गर्नको लागि युज गरिन्छ। जस्तो आइरन, स्टिलको माथिबाट जिङ्क ग्याल्भनाइज गरे पछाडि चाहिँ यसले चाहिँ तिनीहरूलाई रस्टिङबाट बचाउने गर्दछ। यस्तै हामीले प्रिन्टिङ ब्लक बनाउन, एलोइज जस्तो ब्रास बनाउन अनि ड्राई सेल्सहरूको आउटर कभरिङ बनाउन पनि हामी यसलाई युज गर्दछौँ। त्यस्तै हामीले चाहिँ रुफिङको लागि जिङ्क सिट्सहरू बनाउँछौँ। हामीले पेन्ट्स, रबर्स र कस्मेटिकमा पनि जिङ्क नै युज गर्छौँ। स्पेसली सनस्क्रिनहरूमा जिङ्क युज गरिन्छ। त्यस्तै प्लास्टिक बनाउनको लागि पनि यसलाई युज गर्छौँ। जब यसलाई बाहिर यत्तिकै छोडिन्छ तब चाहिँ यो के हुन्छ त, खिया लाग्ने हुन्छ, रस्ट फर्म गर्ने हुन्छ। अघि नै हामीले भनिसकेका थियौँ कि यसले वाटर र एयरको मोइस्चरसँग रियाक्ट गर्छ भनेर। त्यही एयरको मोइस्चरसँग रियाक्ट गरे पछाडि चाहिँ के हुन्छ त, यसमा रस्ट हुन्छ र यसले रस्ट फर्म गर्ने गर्दछ, यसमा खिया लाग्छ। र हामीले ल्याबोरेटरीमा हाइड्रोजन ग्यास बनाउनको लागि पनि जिङ्कलाई नै युज गर्दछौँ। हाम्रो अर्को मेटल भनेको चाहिँ आइरन रहेको छ। यसको सिम्बल भनेको Fe हो र एटोमिक नम्बर चाहिँ 26 रहेको छ। र यसको ओर्सहरू भनेको चाहिँ म्याग्नेटाइट, हेमाटाइट र आइरन पाइराइट, जसमध्ये हेमाटाइट चाहिँ यसको मेन ओर हो र जसबाट हामी आइरन इकोनोमिक रूपमा चाहिँ एक्सट्र्याक्ट गर्न सक्दछौँ। यसको फिजिकल प्रपर्टिज हेर्ने हो भने चाहिँ यो अलिकति प्योर आइरन चाहिँ ग्रेस व्हाइट कलरको हुन्छ र यो एकदमै लस्ट्रस हुन्छ, साइनी हुन्छ। यो हिट एन्ड इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो र यो मेलिएबल र डक्टाइल हुन्छ। यसको मेल्टिङ पोइन्ट चाहिँ 1535 डिग्री सेल्सियस रहेको छ भने बोइलिङ पोइन्ट चाहिँ 2500 डिग्री सेल्सियस रहेको छ र यसले मोइस्ट एयरसँग रियाक्ट गर्छ र रस्ट बनाउँछ। रस्ट भनेको चाहिँ एक खालको रेड पाउडर, जसलाई हामी नेपालीमा खिया भन्दछौँ, खिया लाग्ने गर्दछ यसमा र यो प्रोसेसलाई चाहिँ रस्टिङ भनेर पनि भन्ने गर्दछौँ। र यसलाई म्याग्नेटिक फिल्डमा राख्ने हो भने चाहिँ के हुन्छ त, यो स्ट्रङ म्याग्नेटमा चेन्ज हुन्छ। आइरनको चाहिँ एकदम वाइड युज रहेको छ। यसलाई हामी स्टेनलेस स्टिल बनाउन प्रयोग गर्छौँ। आइरनलाई चाहिँ कार्बनसँग मिक्स गर्ने, मोल्टन स्टेटमा मिक्स गरे पछाडि चाहिँ एउटा एलोय बन्दछ, जसलाई हामी स्टेनलेस स्टिल भनेर भन्ने गर्दछौँ। यस्तै यसलाई हामी rods, pipes, bolts, nails, railways र युटेन्सिल्स बनाउनको लागि पनि प्रयोग गर्छौँ। हामीले रेलवे बनाउनको लागि पनि आइरनकै प्रयोग गर्ने गर्दछौँ। त्यसै गरी आइरन रड्स र प्लेट्सहरू चाहिँ बिल्डिङ साथसाथै रोड्स, बिल्डिङ साथसाथै ब्रिज बनाउन, रोड बनाउन पनि युज गरिन्छ। त्यस्तै भेहिकल्सहरू जस्तै कार, बस, ट्रक्स र अरू अरू मिन्स अफ ट्रान्सपोर्टेसन बनाउनको लागि पनि हामी आइरन युज गर्छौँ। र एग्रिकल्चरल अप्लायन्सेसहरू, फरुवा, खुकुरी यिनीहरू बनाउनको लागि पनि हामी आइरनै युज गर्छौँ। अरू मसिनरिजहरूको लागि पनि यही युज गर्छौँ र हामी वेपन बनाउनको लागि पनि आइरन युज गर्छौँ। यहाँबाट हेर्ने हो भने हामीले आइरनको चाहिँ एकदमै वाइड युज देख्न सक्छौँ र एकदम वाइडली युज पनि हुन्छ र डिफ्रेन्ट कुराहरूमा आइरन चाहिँ युज हुन्छ। हामीले यी तीन मेटल्सहरू पढिसक्दा चाहिँ यिनीहरूको एटोमिक नम्बर र यिनीहरूको सिम्बल के हो, यिनीहरूको फिजिकल प्रपर्टिज र युजेज के हो र मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट कति हो भनेर पढ्नु र जान्नु जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।